शान्ति सुरक्षा प्रतिबद्धता। अत्यावश्यक पूर्वाधारमा विपदबाट हुने क्षतिबाट घटाउँ, आधारभूत सेवा प्रवाह रोकिनबाट जोगाउँ भन्ने मूल नाराका साथ अन्तर्राष्ट्रिय विपद व्यवस्थापन दिवसका सन्दर्भमा आयोजित विपद व्यवस्थापन सप्ताह 2076 अन्तर्गत हरेक वर्षको अक्टोबर 13 अर्थात् असोज 26 को दिन विश्व प्राकृतिक प्रकोप नियन्त्रण दिवसलाई भव्यताका साथ मनाउनको लागि केन्द्र सरकारको निर्णय बमोजिम 2076 असोज 26 गतेदेखि कार्तिक 2 गतेसम्म प्राकृतिक प्रकोपसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू सञ्चालन गरी विपद व्यवस्थापन सप्ताह प्रत्येक प्रदेशमा मनाउने योजना अनुरूप यस गण्डकी प्रदेशमा पनि आन्तरिक तथा कानुन मन्त्रालयको संयोजनमा असोज 26 गतेदेखि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिँदै आएको छ। यसै क्रममा आज मिति 2076 आश्विन 29 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्कीद्वारा आयोजना गरिएको यस water rescue and deep diving simulation कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि नेपाल सरकार गण्डकी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय हरिबहादुर चुमानज्यू, कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारी श्रीमान रमेश केसीज्यू, गण्डकी प्रदेशका सम्पूर्ण मन्त्रालयका सचिवज्यूहरू, गण्डकी प्रदेशका सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 बाहिनीका बाहिनीपति श्रीमान बाबुराम पाण्डेज्यू, प्रहरी उपरीक्षकज्यूहरू, सशस्त्र प्रहरी बल नेपाल हुल तथा दङ्गा तालिम शिक्षालयबाट पाल्नुभएका निमित्त समादेशकज्यू, सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 24 गण कालिका कास्कीका सशस्त्र प्रहरी उपरीक्षकज्यू, नेपाल रेडक्रस सोसाइटी कास्कीका सभापतिज्यू, उद्योग वाणिज्य सङ्घका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्थाहरू लगायत सर्वसाधारण महानुभावहरू, यस डेमोन्स्ट्रेसन कार्यक्रमको सुरुवातमा श्रीमान प्रमुख अतिथि लगायत उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा डेमोन्स्ट्रेसन कार्यक्रम स्थलको हदबन्दीको बारेमा जानकारी गराउन चाहन्छु। सामुन्ने 500 तालको किनारमा रहेको ढुङ्गामा रहेको रातो झन्डा परसम्मको लाइन त्यो हो यस डेमोन्स्ट्रेसन स्थलको आम्रो। आम्रो पुरा बायाँ 200, ढुङ्गामा रहेको निलो झन्डा त्यो झन्डासम्मको स्थल यस डेमोन्स्ट्रेसन स्थलको पुरा बायाँ हद। आम्रो अर्ध दाहिना 200, ढुङ्गामा रहेको पहेँलो झन्डा त्यो झन्डासम्मको लाइन यस कार्यक्रम स्थलको पुरा दाहिना हद रहनेछ। यसै हदबन्दीभित्रको एरियालाई डेमोन्स्ट्रेसन एरिया मानी आजको water rescue and deep diving simulation कार्यक्रम सञ्चालन गरिनेछ। गण्डकी प्रदेश अन्तर्गत पर्ने 11 जिल्लाहरूमध्ये यस कास्की जिल्ला प्राकृतिक रूपमा नेपालकै सुन्दर जिल्ला रहेको छ। यस जिल्लामा रहेका प्राकृतिक रूपमा मनोरम तथा रमणीय स्थलहरूमा देश तथा विदेशहरूबाट अनगिन्ती रूपमा आन्तरिक तथा बाह्य पर्यटकहरू घुम्न आउने गर्दछन्। कास्की जिल्ला प्राकृतिक रूपमा जति सम्पन्न छ त्यति नै भौगोलिक रूपमा जोखिमयुक्त रहेको छ। यस जिल्लामा विभिन्न किसिमका प्राकृतिक प्रकोपका घटनाहरू समय समयमा घटिरहेका छन्। यिनै विपदका घटनाहरूलाई ध्यानमा राखी सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालयले फेवातालमा हुन सक्ने विपदबाट कुनै पनि नागरिकले अकालमा ज्यान गुमाउन नपरोस् भनी मिति 2070 साल असोज 21 गतेबाट Phewa lake watch and rescue tower स्थापना गरी सुरक्षा प्रदान गर्दै आइरहेको बेहोरा यहाँहरूलाई सर्वविदित छ। यस टावरको स्थापना कालदेखि हालसम्म सशस्त्र प्रहरी बल नेपालले 261 जनाको जीवित उद्धार गरेको तथा 108 जनाको शव निकाली आफन्तको जिम्मा लगाउने काम गरिसकेको कुरा यसै अवसरमा यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। अब हामी सिनारियोतर्फ प्रवेश गर्दैछौँ। अहिले फेवातालमा पर्यटकीय मौसम भएको यसै कारणले गर्दा यहाँ विभिन्न आन्तरिक तथा बाह्य पर्यटकहरू डुङ्गामा सैर गरिरहेको देख्न सकिन्छ। पर्यटकहरूद्वारा विभिन्न मनोरम प्राकृतिक छटाहरूको दृश्य अवलोकन गर्दै मनोरञ्जन लिइरहेको देख्न सकिन्छ। यसै क्रममा सशस्त्र प्रहरी बल नेपालको फेवातालमा रहेको Phewa Lake Watch Rescue and टावरका सुरक्षाकर्मीहरूद्वारा तालमा डुङ्गामा सवार पर्यटकहरू लगायत सर्वसाधारणहरूको सुरक्षाको लागि नियमित रूपमा गस्ती पेट्रोलिङ गर्दै गरेको देख्न सकिन्छ। अगाडि आज मिति 2076 6 महिना 29 गते फेवातालमा अचानक रूपमा हावाहुरी I छाल आएर डुङ्गा पल्टिन गएको देख्न सकिन्छ।
First Baba 15 control over. Baba 15, फेवातालमा सवार पर्यटकहरू सवार डुङ्गा पल्टिन गई डुङ्गामा सवार पर्यटकहरू तालमा डुबेको हुँदा उद्धारको लागि हार गुहार मागिरहेको भन्ने फेवा रेस्क्यु टावरबाट खबर प्राप्त हुन आएको हुँदा तुरुन्त उद्धारको लागि टोली खटाउनुहोस्। Over.
Roger, message copied, over.
दृश्यमा यहाँहरू देख्न सक्नुहुन्छ।
Control First Bravo 15.
First Baba 15 control roger.
Roger, म सहित 6 जना उद्धारकहरू घटनास्थलतर्फ मुभ भइसकेका छौँ। Over.
First Baba 15 control roger. आफ्नो सुरक्षालाई ध्यानमा दिएर खोज तथा उद्धार कार्य गर्नुहोला। Over.
Roger, message copied, over.
फेवातालमा हरेक वर्ष नै विभिन्न हावा तथा छाल आएर डुङ्गाहरू यसरी दुर्घटना हुने गरेको देख्न सकिन्छ। विभिन्न घटनाहरू घटेको उदाहरणहरू रहेका छन्। यसै गरी डुङ्गामा सवार व्यक्तिहरू छालको कारणले गर्दा डुङ्गा पल्टिन गई हार गुहार मागिरहेको देख्न सकिन्छ। यसै क्रममा सशस्त्र प्रहरी बल नेपालको फेवा रेस्क्यु टावरमा रहेका तालिम प्राप्त उद्धारकहरू सशस्त्र प्रहरी निरीक्षक चुनराज थापाको कमान्डमा घटनास्थलतर्फ उद्धार गर्न गइरहेको हामी देखिरहेका छौँ।
First Baba 15 control over.
15 over.
Control first Baba 15 roger.
Roger, हाम्रो टोली सम्बन्धित स्थानमा पुगिसकेको छ र उद्धार कार्य सुरु भइसकेको छ। Over.
Roger.
तालिममा सिकेका ज्ञान कला कौशलको पूर्ण रूपमा उपयोग गर्दै उद्धारकहरूले आफ्नो उद्धार कार्यमा खटिरहेको हामी देख्न सक्दछौँ। यस फेवा रेस्क्यु टावरको स्थापना कालदेखि हालसम्म सशस्त्र प्रहरी बल नेपालले 261 जनाको जीवितै उद्धार गरेको तथा 108 जनाको शव निकालेको स्मरण गराउन चाहन्छु।
Control First Bravo 15, over.
First Baba 15 control roger.
Roger, हाम्रो टोलीले 4 जना व्यक्तिहरूको सकुशल उद्धार गरी सुरक्षित स्थानतर्फ लाने कार्य भइरहेको छ। Over.
First Baba 15 control roger. कोही सिकिस्त घाइते छ भने उहाँहरूलाई अस्पताल लग्ने प्रबन्ध मिलाउनु होला। Over.
Roger, message copied, over.
पानीमा डुबेका व्यक्तिहरूलाई उद्धार गरी उद्धारकहरूद्वारा सुरक्षित स्थानतर्फ फर्काउँदैछन्।
First Baba 15 control over. First Baba 15 control over.
Control First Bravo 15, roger.
Roger. घाइते व्यक्तिहरूको नाम थर वतन खुल्न आएको छ। ओभर।
रोजर, उनीहरूको विवरण खुलिसकेको छ। ओभर। र उनीहरूको अनुसार एकजना व्यक्ति पानीमा बेपत्ता भएको भन्ने जानकारी प्राप्त भएको छ। उक्त व्यक्तिको खोज तथा उद्धार कार्यको लागि मुभको आदेश पाउँ। ओभर।
रोजर। तपाईँसँग गोताखोर टोली छ, त्यो टोली लिएर खोज तथा उद्धार कार्य गर्नुहोला। Over.
Roger, message copied, over.
पानीमा डुबेका 4 जना व्यक्तिहरूलाई उद्धार गरी सुरक्षित स्थानतर्फ लगिसकिएको छ र पछिल्लो घटनाक्रम अनुसार पीडितहरू मध्येबाट सोधपुछ गर्दा एकजना व्यक्ति पानीमा डुबी बेपत्ता भएको जानकारी प्राप्त भएको छ। गोताखोर सहितको टोली पानीमा डुबेर बेपत्ता भएका व्यक्तिको उद्धार कार्यको लागि जाँदै गरेको छ। अहिले गोताखोर सहितको टिम घटनास्थलको नजिकै पुगेको हामी देख्न सक्दछौँ।
Control Foxtrot Bravo 15।
Foxtrot Bravo 15 control roger.
हाम्रो गोताखोर सहितको टोली सम्बन्धित लोकेसनमा पुगिसकेको छ र बेपत्ता व्यक्तिको खोजी कार्य सुरु हुन लागिरहेको छ। ओभर।
रोजर।
पानीभित्रको खोज तथा उद्धार कार्य अति नै जोखिमपूर्ण कार्यको रूपमा मानिन्छ र यस कार्यको लागि समय लाग्ने गर्दछ र निरन्तर अभ्यासको जरुरी रहन्छ। अहिले गोताखोरले पानीभित्र पसेर डुबेका व्यक्तिको खोजी कार्य गरिरहेको हामी देख्न सक्दछौँ।
Driver come here, sir. Driver, come here, sir.
अहिले दृश्यमा बाहिर निकालिँदै गरेको दृश्य हामी देख्न सक्दछौँ
Control Foxtrot Bravo 15।
र उद्धारकको हौसलाको लागि एकपटक कृपया ताली बजाएर हौसला बढाइदिनु हुन म अनुरोध गर्दछु।
Roger, हाम्रो यो गोताखोर टोलीले एकजना व्यक्तिको शवलाई रिकभरी गरी राफ्टमा हाल्ने कार्य भइरहेको छ। ओभर।
रोजर।
सशस्त्र प्रहरी बलको गोताखोर सहितको टिमले रिकभर गरी किनारतर्फ ल्याउँदै गरेको हामी देख्न सक्दछौँ र अब यसलाई आवश्यक कारबाहीको लागि स्थानीय प्रहरीलाई बुझाई अन्य प्रोसेसको लागि हस्पिटलतर्फ लैजाने कार्य सुरु हुनेछ। उद्धार गरिएर फर्किएका सम्पूर्ण टिमलाई कृपया एकपटक ताली बजाएर हौसला प्रदान गरिदिनु हुन म उपस्थित सम्पूर्ण महानुभावहरूमा विनम्र अनुरोध गर्दछु। सम्पूर्ण डेमोन्स्ट्रेसन कार्यक्रमहरू समेत यहाँ आएर समापन भएको छ।
एकजना त्यहीँ बस्यो ब्रेक।
विपद व्यवस्थापन सप्ताह 2076 को आज चौथो दिन सशस्त्र प्रहरी बल नेपाल 4 नम्बर बाहिनीद्वारा आयोजित यो दिप डाईभिङ सिमुलेसन कार्यक्रममा उपस्थित प्रमुख जिल्ला अधिकारीज्यू, गण्डकी प्रदेश सरकारका सचिवज्यूहरू, नेपाल सशस्त्र प्रहरी बल नेपाल, नेपाल प्रहरी, हाम्रो नेपाल आर्मी लगायत सबै सुरक्षा अङ्गका प्रमुख एवं प्रतिनिधि मित्रहरू, पत्रकार मित्रहरू र हाम्रो तीनवटै सुरक्षा अङ्गका यहाँ उपस्थित सदस्यहरू र विभिन्न सामाजिक सङ्घ संस्थाबाट उपस्थित महानुभावहरू, यहाँहरू सबैलाई गण्डकी प्रदेश सरकारको तर्फबाट यो कार्यक्रममा हार्दिक अभिवादन, नमस्कार टक्राउन चाहन्छु। र यो विपद व्यवस्थापन सप्ताहको यो चौथो दिन हामीले आजै मात्रै यो समेत तीनवटा कार्यक्रम सम्पन्न गरेका छौँ। बिहान नेपाल प्रहरीको आयोजनामा, त्यसपछि 9:30 बजे हामीले नेपाल आर्मीको आयोजनामा र अहिले यो डिप डाईभिङ सिमुलेसन सशस्त्र प्रहरी बल नेपालको आयोजनामा हामीले सम्पन्न गरेका छौँ। र यी सबै आजका यी सबै कार्यक्रम लगायत सिङ्गो यो सप्ताहव्यापी कार्यक्रमले हाम्रो गण्डकी प्रदेशमा विपद व्यवस्थापनलाई प्रभावकारी ढङ्गले त्यसको तयारी गर्न अर्थात् त्यसको पूर्व तयारीको भूमिका निर्वाह गर्न त्यस सम्बन्धमा आवश्यक सबै पक्षहरूलाई समेटेर त्यसको पूर्व तयारी गर्न सबैलाई प्रेरित गर्ने उद्देश्यले सबै नेपालीहरू, सबै जनसमुदायका सदस्यहरू, तपाईँ हामी सबैलाई मानसिक रूपमा तयार राख्नको निम्ति विपद कुनै पनि बेला आउन सक्छ, विपदका घटना कुनै पनि बेला घट्न सक्छन्, त्यसबाट त्यति बेला नआत्तिकन बच्ने र बचाउने काम गर्नको निम्ति मानसिक रूपमा तयार रहनुपर्छ भन्ने एउटा सन्देश प्रवाह गर्नको निम्ति त्यो सम्बन्धी विभिन्न अभ्यासहरू गरेर आफूलाई तयारी अवस्थामा राख्नको निम्ति यस्ता कार्यक्रमहरूले मद्दत गर्ने गर्छन् अर्थात् त्यसले उत्प्रेरित गर्ने गर्छ। त्यसको निम्ति गण्डकी प्रदेश सरकार लगायत तिनै तहको सरकार तत्पर रहेको, हाम्रा सुरक्षा अङ्गहरू त्यही रूपमा तत्पर रहेको र हामी हाम्रा सामाजिक सङ्घ संस्थाहरू पनि त्यही रूपमा आफ्नो मानसिक र भौतिक तयारीको अवस्थामा रहिराखेको अथवा रहँदै जानुपर्ने र त्यसको निम्ति आवश्यक सामग्रीहरू, उपकरणहरू सबैको व्यवस्था बेलैमा अर्थात् पूर्व तयारीको हिसाबले त्यसको व्यवस्थापन पनि गरेर हामी कुनै पनि विपदका घटनाहरूको सामना गर्न सक्छौँ, सामना गर्न हामी सक्षम हुन्छौँ भन्ने एउटा विश्वास पैदा गर्नको निम्ति यो कार्यक्रम, यो सप्ताहव्यापी कार्यक्रम सफल हुनेछ।
सम्पूर्ण विपद व्यवस्थापन टोली ओके छ र उपकरणहरू ओके छ र आजको डेमोन्स्ट्रेसन यहीँ आएर समाप्त भएको छ।
त्यसलाई त्यो रूपमा हामी सफल पार्नको निम्ति लागिराखेका छौँ।
ओभर।
यस क्रममा हामीले मुख्य कुरा एउटा सचेतनाका कार्यक्रमहरू, अभ्यासका कार्यक्रमहरू, वैचारिक हिसाबले, वैचारिक र व्यावहारिक हिसाबले आवश्यक तयारीका कुराहरू र समन्वयका कुराहरू सबै समुदायहरू अर्थात् तिनै तहको सरकार, हाम्रा सबै सुरक्षा अङ्गहरू, सामाजिक सङ्घ संस्थाहरू, रेडक्रस लगायतका सामाजिक संस्थाहरू र यससँग यससँग सम्बन्धित राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू यी सबैलाई समन्वय गरेर समेटेर हामी यो विपद, कुनै पनि खालका विपदहरूको बाढी पहिरो, आगजनी, अब सडक दुर्घटना, अब ताल तलैया, नदी खोजहरूमा मान्छे डुब्ने हराउने आदि खालका यी सबै खालका विपदका घटनाहरूको बेलैमा त्यसबारे सूचना प्राप्त गर्ने र बेलैमा त्यसको उद्धार कार्यमा हामी सफल हुनेछौँ। हामी सबै सफल हुनुपर्छ। त्यो रूपले हाम्रो यो तयारीका कामहरू अगाडि बढिराखेका छन्। यसै सन्दर्भमा यो हाम्रो सप्ताह, यो विपद व्यवस्थापन सप्ताहले एउटा गतिलो गरी सबै समक्ष, सबै जनसमुदायसम्म यो सन्देश पुग्ने गरेर यो सप्ताह सफल हुनेछ। सम्पूर्ण सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरू सबै जो जो सहभागी हुनुभयो यहाँहरू सबैलाई पनि प्रदेश सरकारको तर्फबाट हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आफ्नो अमूल्य मन्तव्यको लागि माननीय मन्त्रीज्यूमा हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको दिप डाईभिङ सिमुलेसन कार्यक्रम औपचारिक रूपमा समापन भएको बेहोरा यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्णमा अवगत गराउँदै विशिष्ट अतिथि महानुभावहरूलाई आफ्नो अमूल्य समयको लागि हार्दिक कृतज्ञता ज्ञापन गर्दै म कार्यक्रम सञ्चालक सशस्त्र प्रहरी निरीक्षक लक्ष्मण बराल पनि बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
विपद व्यवस्थापन सप्ताह 2076 गण्डकी प्रदेश सरकार अन्तर्गत हाम्रो आन्तरिक मामिला तथा कानुन मन्त्रालयको आयोजनामा गण्डकी प्रदेशमा हामीले भव्यतापूर्वक सम्पन्न गरेका छौँ। र यो विपद व्यवस्थापन सप्ताहले आम नागरिकहरूमा विपदको घटना घट्दा चाहिँ कुनै पनि अलमल नगरिकन मानसिक रूपमा सचेत बनेर त्यसको उद्धार कार्यमा आफूलाई सरिक गराउनको निम्ति तयारीको निम्ति विभिन्न हामीले अभ्यासहरू सहितको चाहिँ यो विपद व्यवस्थापन सप्ताह मनाएका छौँ। र यसमा अब सबै विपद भनेको कुरा थाहा दिएर आउँदैन, तर विपद कुनै पनि बेला आउन सक्छ र त्यो विपदको घडीमा अब सामान्यतया मान्छेहरू अलमलमा पर्ने गर्छन्। यसकारण चाहिँ त्यसमा अलमल नहोस्, मानसिक रूपमा पूर्व रूपले नै अब तयारी अवस्थामा रहन निम्ति हामीले सचेतनाका कामहरू, पूर्व अभ्यासका कामहरू र विपदको बेलामा सहकार्य कसरी गर्नुपर्छ, विभिन्न समुदायहरूसँग, विभिन्न सङ्घ संस्थाहरूसँग हामीले समन्वय कसरी गर्नुपर्छ भन्ने खालका अभ्यासहरू लगायत र विपदकै घटनाको उद्धार, विपदकैमै परेको अब मान्छेहरूको उद्धार चाहिँ हामीले कसरी गर्न सक्छौँ र त्यसको निम्ति के कस्ता प्रविधिहरू, के कस्ता उपकरणहरू अब जुटाउन आवश्यक छ, के कस्तो तयारी गर्न आवश्यक छ भन्ने कुरा पनि यो विपद व्यवस्थापन सप्ताहले हामीले गरेका अभ्यासहरूले, हामीले गरेका सहकार्यहरूले अब सबैले सिक्न सक्छन्। त्यो हामी आफै अभ्यस्त रहने भनेका हौँ। विपदको बेलामा घटना घटिसकेपछि सहज ढङ्गले त्यसको उद्धार कार्यमा खट्न सकियोस्, सबै जनसमुदायलाई परिचालन गर्न सकियोस्, सबै सबै पक्षहरू त्यहाँ चाहिँ अब सहभागी बनुन् भन्ने उद्देश्यका साथ हामीले सातै दिन विभिन्न कार्यक्रमहरू गरेर विपद व्यवस्थापन सप्ताह सम्पन्न गरेका छौँ। यसले गण्डकी प्रदेशमा एउटा उत्साह पैदा गरेको छ र देशैभर एउटा नयाँ सन्देश यस दिने काम गरेको छ। विपदको तयारी गर्ने विपदको पूर्व तयारी भनेको विभिन्न अभ्यासहरूसहित, विभिन्न सहकार्यहरूसहित अभ्यस्त, सबैलाई त्यसमा अभ्यस्त बनाएर मात्रै विपदको सामना गर्न सकिन्छ भन्ने एउटा सन्देश दिन हामी सफल भएका छौँ।